को दिन हो, यो हाम्रो उत्सवको दिन हो भन्न चाहन्छु। हामीले चाहेर नचाहेर योजनाबद्ध ढङ्गले हामीले यो कार्यक्रम नगरे तापनि, आकस्मिक रूपमा हामीले आयोजना गर्नुपर्ने यो कार्यक्रम भए तापनि यो आजको माहौलले के त देखाउँछ भने, के पुष्टि दिन्छ भने वास्तवमा यो देशले निकास खोजेको रहेछ, यो जनताले विकल्प खोजिरहेको छ भन्ने कुरा प्रष्ट रूपमा हामी देख्न सक्छौँ। हिजो हाम्रो श्रमपिता अथवा श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले लेटाङमा एक्लो सङ्घर्ष गरिरहँदाखेरि उहाँलाई विभिन्न एङ्गलबाट विभिन्न खालका आरोप र प्रत्यारोप र उहाँलाई सिद्ध्याउने चाहिँ कुकृत्यहरू नगरेका होइनन्। तथापि उहाँको अदम्य साहस र उहाँको यो देशलाई परिवर्तन गर्ने, यो जनतालाई चाहिँ जगाउने, उठाउने दृढ सङ्कल्पका साथ उहाँ लडिरहनुभयो, अघि बढिराख्नुभयो, जसले गर्दा धरानी जनताले उहाँलाई चिन्नुभयो। हुँदाहुँदै लेटाङले पनि चिन्न सफल भयौँ, हामी सबैले चिनेका छौँ र नै आजको यस कार्यक्रम सफल हुन गएको छ। यसका लागि उहाँलाई हरेक तपाईँ उपस्थित आदरणीय जनसमुदायले मनमुटुबाटै, हृदयबाटै जोरदारका साथ तालीका साथ सम्मान गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमै हामी अत्यन्तै भाग्यशाली छौँ। यो देशको इतिहासमा करिब करिब 300 वर्षदेखि यतादेखि हेर्दाखेरि उहाँ जस्तो हर्क साम्पाङ जस्तो व्यक्ति यो युगले पाएको थिएन, यो जनताले पाएको थिएन, जसको कारणले हामी दिन प्रतिदिन यो देशले दुर्दशा भोग्दै गयो, ऋणको भारी भोग्दै गयो, जनताले अनेकन खालका समस्याहरू भोग्दै जानु पर्यो। अनेकन पार्टीहरू जन्मे, यहाँ ठुला भनौँला पार्टीहरू जन्मे, हामीलाई अनेकन एङ्गलबाट हामीलाई आश्वासन दिएर आश्वासनकै भ्रममा हामीलाई चाहिँ त्यतिकै चाहिँ भौतारिन बाध्य पारे। कुनै पनि नेताले, कुनै पनि पार्टीले हाम्रो चाहना अनुसार, हाम्रो इच्छा अनुसार, हाम्रो मनोभावना अनुसार हामीले सोचे जस्तो भने जस्तो कहिले पनि काम गर्न सकेन। आज बल्ल हर्क साम्पाङको उदय हुनु भनेको जनताको उदय हुनु हो। हर्क साम्पाङको जित भनेको हाम्रो जित हो। हर्क साम्पाङको अनुहारमा हाँसो आउनु भनेको जनताको हाँसो आउनु हो। यो कुरालाई हामीले मनन गर्नै पर्दछ। त्यसैले म लामो कुरा नगरिकन के भन्न चाहन्छु भने यो ऐतिहासिक कार्यक्रममा जति पनि तपाईँहरू हामी उपस्थित छौँ, हामी निश्चित रूपमा भाग्यमानी छौँ, निश्चित रूपमा सचेत छौँ। हिजोको नेपाली काङ्ग्रेसको जस्तो, एमालेको जस्तो, माओवादीको जस्तो जर्ला र खौला भन्ने खालको मान्छे छैनौँ यहाँ हामी। हिजो जे थियौँ थियौँ, अब हामी खारिँदै निखारिँदै पेलिँदै हामी अब एकदमै सही मार्गमा आएका छौँ, सही पथमा आएका छौँ, हर्कवादको पथमा आएका छौँ। यो पनि हाम्रो खुसीको कुरा हो। अब पनि हामी काङ्ग्रेसले गर्ला, एमाले गर्ला, माओवादीले गर्ला भनेर एउटा सानो सानो झुन्डहरूमा विभक्त भयो भने यो देशको मुहार फेरिने कहिले, जनताको तपाईँको चाहिँ आधारभूत आवश्यकता पुरा पूर्ति हुने कहिले, यो कुरा छ। त्यसले गर्दाखेरि हामी सबै जिम्मेवार नागरिकहरू यहाँ छौँ। आज लेटाङवासीहरूको यो उपस्थिति सानो उपस्थिति भन्नु हुँदैन। हामीले लेटाङको इतिहासमा यो पहिलो उपस्थिति हो। कुनै पनि पार्टीको कार्यक्रममा यो यस्तो आमसभा भएको छैन, यस्तो जनमास सभा भएको रेकर्ड छैन, यो पहिलो रेकर्ड हो। यसका लागि पनि हामी सबै धन्यवादका पात्र छौँ। सबैले हात जोड्दा, हात ताली बजाएर आफूले आफूलाई सम्मान गर्दै विशेष गरी हाम्रा प्रमुख अतिथिज्यूलाई सम्मान गर्न म हार्दिक अनुरोध चाहन्छु। आज हामी जे छौँ हर्क साम्पाङकै कारणले छौँ। आज हामीले लेटाङको सन्दर्भमा 3टा वडाहरू वडा कमिटी गठन गरिसकेका छौँ, अझै बाँकी 6 वडा छ। हामीले सबै वडा कमिटीहरू गठन गरेर मात्रै हर्क साम्पाङज्यूलाई हामीले बोलाउनुपर्छ भन्ने सोच मान्यतामा थियौँ, तर त्यस्तै भयो। तथापि हामी खुसी छौँ। यो मानस, यो उपस्थिति सानो कुरा होइन, सानो आँकडो हुँदैन। त्यसैले गर्दाखेरि हामी जो जति छौँ, हिजो जुनसुकै अवस्थामा हामी जुनसुकै ठाउँमा विभक्त भएर बसे पनि अब तपाईँ भित्रैबाट तयार हुनुपर्छ। यो देशको मुहार फेर्नु छ भने, तपाईँको गाउँको मुहार फेर्नु छ भने, तपाईँको वडा नगरको मुहार फेर्नु छ भने तपाईँ एउटा सुरु हुनुपर्दछ। तपाईँले श्रम गर्न सक्नुपर्छ घरको लागि, तपाईँले श्रम गर्नुपर्छ समाजको लागि, तपाईँले श्रम गर्नुपर्छ वडा नगरको लागि र यो राष्ट्रको लागि श्रम गर्न तयार हुनुपर्दछ। जबसम्म तपाईँ अगाडि बढेर अगाडि आएर तपाईँ श्रम गर्न सक्नुहुन्न, त्यो आफूले तयार पार्न सक्नुहुन्न, तबैसम्म अरूले गर्दैन खाउला भनेर तपाईँ आशा राखे हुन्छ। त्यसैले हाम्रो हर्क साम्पाङजीले भन्नुहुन्छ, ऐनाले अगाडि राखेर हेर्नुहोस्, त्यो अनुहारमा जो देखिन्छ त्यही हो यो देश बनाउने, यो समाज रूपान्तरण गर्ने, यो नगर रूपान्तरण गर्ने र आफैले रूपान्तरण गर्ने, देश रूपान्तरण गर्ने यस्तो महान व्यक्ति युग पुरुष हाम्रो सामु यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि म धेरै नबोलिकन म के भन्न चाहन्छु भने अन्त्यमा हामी जुनसुकै पार्टीमा हिजो थियौँ त्यो कुरालाई हामीले तिलाञ्जली दियौँ, बाई बाई गऱ्यौँ, हो कि होइन भन्नुहोस् त? बाई बाई, अरूहरूलाई बाई बाई। अब हाम्रो श्रम संस्कृति पार्टी मात्र जिन्दाबाद। यही श्रम संस्कृति पार्टीको चाहिँ राष्ट्रिय झन्डाको त्यो चाहिँ सूर्य र तपाईँको चाहिँ चन्द्रको चाहिँ झन्डा मुनि गोलबन्द भएर हामीले हाम्रो आफ्नो गाउँ ठाउँबाट उठ्नु छ, बस्ती बस्तीबाट उठ्नु छ र हामीले श्रम संस्कृति पार्टीलाई यो देशको एउटै मात्र विकल्प र यो देशको चाहिँ तपाईँहरूले त्यो भोलिको चाहिँ राष्ट्रपति कि प्रधानमन्त्रीलाई दोष चाहिँ देश हाँक्ने चाहिँ चाबी जिम्मा दिनुपर्नेछ। त्यो जिम्मेवारीको साथ हामी आएका छौँ, त्यो जिम्मेवारीको साथ अगाडि बढ्नुपर्ने कुरा हुन्छ। र म समयको पाबन्दीलाई ध्यानमा राख्दै धेरै भन्न चाहन्न। यहाँहरू यसरी आउनु भएको छ, धेरै खुसी लागेको छ, व्यक्तिगत रूपमा एकदमै अत्यन्तै खुसी छु, सायद हामी सबै खुसी छौँ र तपाईँहरूले अन्तिम समयसम्म पनि धैर्यताका साथ बसिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। र आफ्नो मोबाइलहरू ख्याल गर्नु होला, हराउन सक्छ। तपाईँको आम्ने सामने जो जो हुनुहुन्छ तपाईँ सबैलाई एकले अर्कालाई ख्याल गरेर रेस्पेक्ट गरेर बसिदिनु होला। म यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै धन्यवाद व्यक्त गर्दै यहाँहरूको सामुबाट म भवानी माखिम बिदा हुन चाहन्छु। सेवारो, जय श्रमदान, जय श्रमदान। धन्यवाद सर।
हुनु हुँदैन, तर यो देश बनाउने जिम्मेवारीका साथ हामी अगाडि बढ्ने समय आएको छ। यसगरी म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। धरान उपनगरपालिकाका नगर सदस्य हुनुहुन्छ श्रम संस्कृति पार्टीका राजकुमार श्रेष्ठज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान नगर कमिटीका सदस्य खगेन्द्र लिम्बुजी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान उपमहानगरपालिकाका समिति सदस्य हुनुहुन्छ, नगर कमिटी सदस्य कुमार गिरीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हाम्रो छोटो समयमा हामीले कुनै पनि सांस्कृतिक कार्यक्रमहरू तयारी गर्न सकेनौँ, तपाईँहरूलाई बस्नको लागि सहज वातावरण हामीले बन्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अबको समयहरूमा हामी यसरी नै सधैँ एकसाथ भएर अगाडि जुट्नुको विकल्प छैन भन्दै अब हाम्रो धेरै कार्यक्रम छैन। हाम्रो अन्तिममा पार्टी प्रवेश तथा शपथ ग्रहणको कार्यक्रम हुनेछ र त्योभन्दा अगाडि आफ्नो महत्त्वपूर्ण मन्तव्य अथवा आफ्नो कुरा, श्रमको कुरा, श्रम संस्कृतिको कुरा अथवा त्यो पार्टीको कुरा सम्पूर्ण आजको हाम्रो प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख तथा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई अथवा हर्क साम्पाङज्यूलाई म स्टेजमा आफ्नो मन्तव्यको लागि, एउटा प्रमुख अतिथिको मन्तव्यको लागि स्टेजमा निम्ताउन चाहन्छु। सबैजनाले ताली बजाएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।